नमस्कार सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले जे जस्तो किसिमको सङ्घर्ष उठाइराख्नु भएको छ र त्यसको विषयमा धेरै साथीहरूले बोलिसक्नुभयो। मैले खालि छोटो समाचार सम्प्रेषण गर्न मात्रै आएको हुँ। हामीले यस अगाडि पनि तपाईँहरूको यस्तो भेलामा वा त्यस्तो प्रेस मिटहरूमा सत्य र न्यायको खोजी अभियान तपाईँहरूको यो पीडामा साथ सहयोग गर्न तयार छ भनेर हामीले धेरै पटक भनेका छौँ। त्यसै अनुरूप आज त्यो सुमेरु पीडित सहकारी संस्था, सुमेरु सहकारी संस्था पीडितहरूको तर्फबाट आज मुद्दाको पेशी थियो सर्वोच्च अदालतमा। हामी सत्य र न्यायको खोजी अभियानको तर्फबाट म गएको थिएँ। आज प्राविधिक कारणवश त्यो मुद्दा पेशी सुनवाई हुन सकेन र त्यसपछि म तपाईँहरूलाई खोजेर उता मण्डलातिर गएँ, तपाईँहरू यता आइसक्नु भएको रहेछ। अनि फेरि म यता घुमेर आएर अहिले यता आएँ। मैले के मात्रै समाचार यहाँहरूलाई दिन खोजेको हुँ भने हामीहरू कतिपय अवस्थामा सडकमै आउन नभ्याउने वा नसक्ने स्थिति आउन सक्छ, तर तपाईँहरूको मुद्दा सडकले नै निर्धारण गरिनुपर्ने देखिएको छ। कानुन बमोजिमको मुद्दाहरू उठाइएको छ। हामीहरू त्यसका लागि अदालतमा पैरवीमा सामेल भएका छौँ र हुनेछौँ। तपाईँहरू चिन्ता नगर्नुहोला, हामी लडी नै राखेका छौँ। अहिले तपाईँहरू जस्तो पीडित पक्षहरूको तर्फको मुद्दा हो जहाँ हामी आज पेशीमा गएका थियौँ, तर त्योभन्दा अगाडि अर्को मुद्दा छ। कुशलवजी र दात्री दिदी अनि हामी दुईजना तिनजना अधिवक्ताहरू, दुईजना वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीजी, म आफै र स्वागत नेपालजी, हामी संयुक्त रूपमा तपाईँहरूको पीडालाई सम्बोधन गर्ने कुनै त्यस्तो बचतको व्यवस्था सरकारले गर्नुपर्छ भनेर छुट्टै रिट निवेदन दायर गरिएको मुद्दा सर्वोच्चमा छ, सायद त्यो भोलि पेशी छ। फेरि हामीहरूको अनवरत लडाइँ, कानुनी लडाइँ आफ्नो ठाउँमा छ। अदालतले तपाईँहरूको पीडामा सरकारले अहिलेसम्म के के गर्यो भनेर खोजेर आदेशहरू गरिराखेकै छ। अनि हामीले त्यस्तो किसिमको आदेशहरू जे जे चाहिन्छ, जस्तो किसिमको काम कुराहरू सरकारले गर्यो वा गरेन भन्ने कुरा अदालतले हेर्नुपर्ने हो। त्यसका लागि सिरियसली अदालत लाग्नुपर्छ भन्ने कुराहरू उठाइराखेकै छौँ। अदालत त्यसप्रति अहिलेसम्म है, म सबै अवस्थामा अदालत अदालत जस्तो भएर चलेको छ म आफै भन्ने गर्दिनँ, तर सबै अवस्थामा अदालतले न्याय दिन छाडेको छ त्यो पनि भन्न हुँदैन। मलाई लाग्छ सहकारी पीडितहरूको हकमा तपाईँहरूको पीडालाई अदालतले बुझ्छ र त्यसमा सकेको न्याय दिनेछ, तर त्यो हेर्न बाँकी छ। त्यो लडाइँमा हामी छौँ। त्यसकारण म के मात्रै भन्न आएको हुँ तपाईँहरूलाई भने हामी साथमा छौँ। व्यक्तिगत रूपमा केही कानुन व्यवसायी साथीहरू, स्वागतजीलाई हिजो पक्राउ गरिएको छ, उहाँको पनि मुद्दा आज दर्ता भएको छ। भोलि हामी त्यसको पनि बहसमा जानु छ। हाम्रो लडाइँ अनवरत छ, हामी लडी नै राखेका छौँ। त्यसकारण सबै अवस्थामा भौतिक रूपमा तपाईँहरूसित सामेल हुन नसकिने अवस्था पनि रहन सक्छ, त्यो जारी छ। र अर्को कुरा के हो भने तपाईँहरूलाई मैले इमान्दारिताको साथ भन्नुपर्ने, हामीसित कानुन थियो, सबै कुराहरू थियो। त्यो कानुन अनुसार जन्मिएको सहकारी संस्थाहरूले तपाईँहरूलाई यसरी बिल्लबाठ बनाउने गरेर ठग्ने मौका दिनुहुन्थेन सरकारी पक्षबाट। सरकारी पक्षको मिलीभगतमा वा सरकारी पक्ष वा ठुला दलहरूको निकटस्थ शक्तिशाली मान्छेहरू, धनीमानी मान्छेहरूबाट तपाईँहरू लुटिनु भएको छ। त्यसकारण मलाई लाग्दैन कि यो सरकारले तपाईँहरूलाई साँच्चै नै न्याय गर्छ। सरकार तिमीले के के गरेका छौ भनेर अदालतले असाध्यै चासो राखेर खोजिराखेको छ। आज हिजो भोलिका मुद्दामा हामी त्यो छिनोफानो हेर्छौँ के कस्तो किसिमको विवरणहरू सरकारले पेश गरेको छ, त्यो हामीले हेर्न बाँकी छ। तर तथापि सरकारको प्रारूप र सरकारबाट कतिपय अवस्थामा प्रभावित सम्मानित अदालत, किनभने यो अदालतको सम्मानको लागि भन्न हुने कुरा पनि नहुन सक्छ, तर यथार्थ कुरा के हो भने राजनीतिक हस्तक्षेपमा न्यायाधीशहरू नियुक्ति गरिएका छन्। न्यायाधीशहरूले देशको हित सम्वर्धन हुने कामहरूमा कतिपय अवस्थामा न्यायाधीशहरू चुकेका छन्। लाजलाग्दा फैसला आदेशहरू हामीसित छन्। हामी त्यसैको खोज अनुसन्धान विश्लेषण पनि गर्दैछौँ।
त्यसकारण मैले के मात्रै भन्छु र यहाँहरूबाट बिदा हुन चाहन्छु भने, यो सरकारले नगर्न खोजेको अवस्थामा पनि कानुनी प्रयासहरूबाट अदालतलाई हार गुहार गरेर हामीहरू लडी नै राखेका छौँ। आशावान हुनुहोस्, केही कुराहरू हुन्छ होला। यदि त्यो भएन वा ढिलाइ भयो भने त्यसको उपचार भनेको तपाईँहरू सशक्त रूपमा सडकमा आउनु नै हो। तपाईँहरूले कुशलव जस्तो लडाकु एउटा योद्धा युवक आफ्नो व्यक्तिगत सुख शैल त्यागेर तपाईँहरूको साथमा सडकमा लड्न निस्कने एउटा नेता पाइराख्नु भएको छ। तपाईँहरूको अध्यक्ष, उहाँहरूलाई हामीले साथ दिएका छौँ, तपाईँहरूलाई साथ दिएका छौँ। र मैले के पनि भन्छु यहाँहरूलाई भने, तपाईँहरूको प्राविधिक रूपमा सहकारीको समस्या आफ्नो ठाउँमा छ। सहकारी पीडित सङ्घहरूको एउटा महासङ्घ जसलाई कुशलवजीले नेतृत्व गर्नुभएको छ, उहाँले केही त गर्नुहुन्छ नै। उहाँले अरू पनि तपाईँहरूको पीडालाई छाडेर अरू कुराहरूमा कम्प्रोमाइज गर्नुहुन्छ, मिलापत्र गर्नुहुन्छ, मलाई त्यो लाग्दैन। उहाँहरूको जुझारुपनलाई मैले पनि बुझेको छु, नजिकबाट हेरेको छु। तर म के भन्न गइराखेको छु भने, यो सरकारले ढिलाइ गर्यो भने, हुन त यो सरकार कति दिनसम्म रहने हो त्यो हामी दिनगन्ती गर्दैछौँ। सरकार आफू जोगिनको लागि, कानुन र जनताबाट जोगिनको लागि, आफ्नो अपराधबाट जोगिनका लागि हर सम्भव प्रयास र हर सम्भव राज्यको शक्ति प्रयोग गर्दैछ। आज तपाईँहरू सहकारी पीडितको रूपमा यो आन्दोलन गरिराख्नु भएको छ। यहाँ सरकार सरकार जस्तो रहेन, गणतन्त्रको नाममा लुटतन्त्र मचियो देशमा, देशको राष्ट्रियता खतरामा गयो, अब के गर्ने भन्ने अर्को आन्दोलन पनि सुरु भइसकेको छ। त्यो आन्दोलन कसरी सुरु भएको छ तपाईँहरूलाई थाहा छ, धेरै विवादहरू उठेका छन्। म भन्छु तपाईँहरूको आन्दोलन, त्यो आन्दोलन वा कुनै पनि यो सरकार विरोधी आन्दोलनहरू एउटा कित्तामा आउन जरुरी छ। तपाईँहरू मिल्नुहोस्, उहाँहरूलाई पनि वार्नुहोस्, उहाँहरूलाई पनि हामी भनौँला। तपाईँहरूको सशक्त एउटा स्टेज एकै ठाउँमा तपाईँहरू जम्मा हुनुपर्ने अवस्था छ, ताकि यो सरकारलाई चाँडोभन्दा चाँडो तपाईँहरूले कानुन सम्मत कुराहरूमा यिनीहरू चुप छन्, तपाईँहरूको समस्यालाई सम्बोधन गर्न सक्दैनन् भने यिनीहरूलाई परास्त गरेर, यिनीहरूलाई अपदस्थ गरेर नयाँ सरकार निर्माण गरेर पनि तपाईँहरूको मुद्दालाई मूल मुद्दा बनाएर यो राष्ट्रिय समस्याको रूपमा यो समस्या छ, यसलाई कानुनले सम्बोधन गराइनुपर्छ, गरिनुपर्छ भन्ने कुराको उठान गर्ने सरकार ल्याएर भए पनि यो समस्या समाधान गर्नुपर्ने अवस्था छ। त्यसका लागि तपाईँहरूले मानसिकता बनाउनुहोस्। हामीहरू सबै आन्दोलन, हामी सत्य र न्यायको खोजीको तर्फबाट यो सरकार, गठबन्धनको सरकार जसलाई ठगबन्धन सरकार भन्ने गर्छौँ हामीहरू, यिनीहरूको वैकल्पिक शक्ति, राजनीतिक शक्तिको खोजीमा हामी छौँ। त्यसकारण तपाईँहरूको पीडामा पनि साथमा छौँ। त्यस्तो वैकल्पिक शक्तिको रूपमा आउन सक्ने खोज्ने राजनीतिक दल वा त्यस्तो समूह जसले भोलि सरकार निर्माण गर्न सक्छ, त्यसको पनि हामी खोजीमा छौँ। त्यसकारण यी सबै वैकल्पिक शक्तिको रूपमा यो एकाकार भएर एकै ठाउँबाट लडिसकेपछि यो सरकार रहिराख्यो भने पनि यसलाई अपदस्थ गराउन सकिने अवस्था रहन्छ। त्यसका लागि तपाईँहरू मानसिक रूपमा भए पनि तयार हुनुहोस्। त्यस अवस्थामा तपाईँहरूको समस्या सम्बोधन हुन्छ जस्तो लाग्छ मलाई, गराइनु पर्दछ। अन्यथा कानुनको प्रयासहरू हामी गरिराखेका छौँ, के हुन्छ हेर्न बाँकी छ। सरकारको प्रारूप र यिनीहरूको चरित्र हेर्दाखेरि यही सरकारले सम्बोधन गर्छ जस्तो मलाई लाग्दैन। हामी तपाईँहरूको साथमा हमेसा छौँ। तपाईँहरूको समस्या समाधान नहुँदासम्म हामीले हाम्रो बलबुताले के गर्न सक्छौँ गर्छौँ, त्यही प्रण म तपाईँहरूसित गर्छु। म अहिले लामो बोल्न चाहिनँ, अहिलेलाई म यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।